व्यावसायिक रूपमा खेती गर्दै आएका साना तथा मझौला किसानलाई विभिन्न कृषि उपकरणहरू प्रदान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई मुगुले व्यावसायिक रूपमा खेती गर्दै आएका साना तथा मझौला किसानलाई 18वटा हाते ट्र्याक्टर, 4 थान थ्रेसर मेसिन, 4 थान कम्पाइल मिल, 2वटा स्थानीय रैथाने अन्नबाली कुटानी पिसानी मिल, 30 थान अन्न भण्डारणको लागि सिडविन, 45 थान आरा तथा सिग्नेचर मेसिन वितरण गरेको हो। कृषि पेसालाई आधुनिकीकरण तथा व्यवस्थित गर्दै उत्पादन बढाउन विशेष गरी स्याउ र सिमी जोन क्षेत्रका कृषकहरूलाई लक्षित गरी यान्त्रिकरण सामानहरू सहयोग गरेको हो।
कृषिमा आधुनिकीकरण औद्योगिकरण क्षेत्रमा हामीले गएर किसानहरू, व्यवसायमा किसानहरूलाई लागत कम गर्ने क्षमताले लागत कम गर्नको लागि हामीले यो जोन सञ्चालन भइसक्यो। स्याउ र सिमीको जोनको लागि हामीले कृषि यान्त्रिकरण मझौला र साना किसिमका कृषि यान्त्रिकरण 50% अनुदान वितरण गरेका छौँ। जसमध्ये यस हाम्रो जोन प्रभाव क्षेत्रमा स्याउ र सिमीको जोन प्रभाव क्षेत्रहरू हाम्रो मुगु जिल्लामा हामी 18वटा मिनी टिलरहरू, 4वटा थ्रेसर मेसिन, 4वटा कम्बाइन्ड मिल, एउटा पिसाने मिल, 30वटा मिटल सिम भण्डारको लागि वितरण गरेका छौँ र आरा सेकेचर पनि हामी 45 सेट हामीले वितरण गरेका छौँ।
किसानलाई वितरण गरिएको कृषि औजारको 50% मूल्य भने किसान आफैले बेहोरेका छन्। 50% अनुदान पाउँदा कृषकहरू खुसी भएका छन्। गाउँका युवा विदेशीएकाले कृषि क्षेत्रमा काम गर्ने मजदुर अभाव हुने गरेको छ भने पछिल्लो समयमा गोरु पाल्न समेत छोडिसकेका छन्। परम्परागत प्रविधिको खेतीले आम्दानी भन्दा खर्च धेरै हुने भएकोले कृषिमा यान्त्रिकरण गरी लागत घटाएर आम्दानी बढाउन सकिने किसानहरूको विश्वास छ।
त्यही त हाते ट्र्याक्टर धैँ कस्तो हुँदो अब अट्कलौँ भनिकन कृषिले पनि सहयोग गरेको छ होइन। हामीले अगाडि गोरु पाल्यौँ, अन्त घाँस काट्यौँ, ज्याकै त्यस्तै गर्ने बेला त्यो पनि ज्याकै चाहियो, फालो चाहियो, हलो चाहियो। यहाँ पनि कृषि अब सबै साकाले सबैले दिनुभयो, एकदम खुसी छौँ हामी पनि।
धेरै खुसी लागिरहेछ, तर हामी धेरै खुसी छौँ। तर पहिला हामीले गोरु बाछा गोरु बल्द हामीले खेतबारीमा लिने गर्थ्यौँ। अब केही दिनसम्म हामीले यही हाते ट्र्याक्टर आउँदामा हामी धेरै खुसी छौँ।
पहिला हामी गोरु जोत्दा धेरै समय लाग्थ्यो, काठ वरिपरि हलो जु तयारी गर्दा धेरै समय लाग्थ्यो। अब यो लिएपछि त हामीले एउटा यो तेल मात्र चाहिन्छ, अब केही नचाहिने भयो, मान्छेको सजिलो हुने भयो, कम मान्छेले पनि जोत्न सकिने भयो। अनि त्यो राम्रो लागिरहेछ, एकदम खुसी लागिरहेछ।
अब यो गोरुले चाहिँ एक दिन पुरा एक हल लाग्ने ठाउँ यसले चाहिँ एक घन्टा लाउँछ। धेरै अन्तर छ, धेरै अन्तर छ। अब हामीले जहाँसम्म अब बचाउने र यसको मेसिनको लागि चाहिँ जो हामीमा भर पर्ने कुरा हो।
कृषि यान्त्रिकरणको प्रयोग गरी कृषि उत्पादन बढाउन सकेमा युवाहरूलाई पनि कृषिमा आकर्षण गर्न सकिने स्थानीय तहको विश्वास छ। कृषकको समस्यालाई बुझेर नै कृषि आधुनिकीकरणमा जोड दिन थालिएको गाउँपालिकाको भनाइ छ।
यहाँ अहिले हामीले सिमी जोन अन्तर्गत अब सिमी बोक्नको निम्ति र हाम्रा स्याउ बालीहरू जोत्नको निम्ति ल्याएका ट्र्याक्टरहरूलाई अब खेतमा पनि लिएर पनि गर्न पाए हुन्थ्यो भने त्यो विकास हो। यसको निम्ति गाउँपालिकाले पनि हामी कृषिसँग समन्वय गरेर किसानलाई कसरी सहज हुन्छ र बढी उत्पादन गर्न सकिन्छ भन्ने किसिमको प्लान बनाउँछौँ हामी। तपाईँहरू आशा मानिराख्नु भएको छ, आशा मान्नुपर्छ, आशावादी हुनुपर्छ, निराशा कहिले हुनुहुन्न।
व्यावसायिक कृषि उत्पादनमा लागेका कृषकहरूले आधुनिकीकरण खेती प्रणालीमा जोड दिन सकेमा लागत कम र उत्पादन बढाउन सक्नेछन्। त्यसैले किसानलाई कृषि आधुनिकीकरणतर्फ लैजान राज्यका तिनै तहका सरकारले जोड दिन आवश्यक छ। किसानहरूका लागि आवश्यक पर्ने कृषि सामग्री, मल, बिउ, सिंचाई लगायतका सामान र प्रविधि सहित तालिम गोष्ठी लगायत अनुदानको व्यवस्था गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।